मैले चाहिँ टुटल जोइन गरेको चाहिँ 4 महिना भयो। अनि अहिले हाल कन्टिन्यूमै छु। म चाहिँ खासमा फुल टाइम अब भ्याउँदा फुल टाइम गर्छु होइन, अनि नभ्याउँदा उही अब मेरो चाहिँ बच्चा सानो भएको कारणले 9 बजे बाबुलाई पुऱ्याएर स्कुल पुऱ्याएर चाहिँ निस्किन्छु, 9 बजीदेखि स्टार्ट गर्छु। अब म चाहिँ एज अ हाउसवाइफ भएको कारणले अब अरू गर्दाखेरि अलिक फुल टाइम टाइम दिनुपर्ने हुन्छ। अब टुटल भनेको चाहिँ अब आफूलाई मन लाग्दा गर्दा पनि भयो, अनि अब 2 घन्टा गर्छु भन्दा नि पाइयो, दिनभरि गर्छु भन्दा पनि पाइयो। अनि त्यो भएको भएर चाहिँ मैले खास टुटल जोइन गरेको हो। अहिले जे होस् मेरो 25-30 भइरहेको छ। अब मजाले फुल टाइम खट्यो भने त्यति हुन्छ मजाले होइन। अब जे होस् घर चलाउन यताउता आफ्नो पकेट खर्च भइरहेको छ मजाले। त्यो दुर्व्यवहार मलाई अहिलेसम्म चाहिँ परेको छैन होइन। मेरो साथी एकजनाले चाहिँ अलि भयो भन्नुहुन्थ्यो, मलाई चाहिँ अहिलेसम्म त्यस्तो दुर्व्यवहार परेको भन्ने चाहिँ अलिकति पनि भएको छैन। अब कसैको चाहिँ अब अलिक बस्दा अलिकति बिहेभ हल्का फरक हुन्छ र पनि अब उहाँहरूलाई अब ह्यान्डल गर्न सकिन्छ।
टुटल चाहिँ हजुरको जब मलाई समय फुर्सद मिल्छ त्यो बेलामा गरिरहेको छु एज अ पार्ट टाइम। टुटलले चाहिँ मलाई मात्र नभएर अब म जस्ता साथीहरू भनौँ न कैयौँ साथीहरू हुनुहुन्छ नेपालमा बेरोजगार साथीहरू, उहाँहरूले प्लस अब स्टुडेन्टहरूले, अब कोही अब अफिस जाने आउने मान्छेहरूले पनि उहाँहरूले पनि चाहिँ एकदम राम्रोसँग सदुपयोग गर्न पाउनु भएको छ। यसले चाहिँ राइडरलाई मात्र नभइकन क्लाइन्टहरूलाई, मान्छे अब भनौँ न कस्टमरहरूलाई पनि धेरै नै सहयोग पुगेको मैले देखेँ। अहिलेसम्म जति पनि भनौँ न मैले अहिलेसम्मको अनुभवमा लगभग 6-7 महिनाको अनुभवमा कुनै पनि कस्टमर अथवा क्लाइन्टबाट चाहिँ योबाट चाहिँ डिसरेस्पेक्ट अथवा चाहिँ भनौँ न यसको बारेमा नराम्रो भनेको चाहिँ कहिले पनि सुनिएन। एकदम एप्रिसिएटेड मात्र छ यो होइन। मन्थली मैले पार्ट टाइम गर्दाखेरि हजुरको भनौँ न दिनमा मैले केही नभए पनि पार्ट टाइम तपाईँको 500-700 मिनिमम त्यो मेरो भनौँ न सेभमा बसिरहेको हुन्छ होइन। सेभ हुन्छ तपाईँको 4-5 राइड हाल्यो भने पनि अब राइडमा डिपेन्ड हुन्छ होइन। तपाईँको फेयर पनि त्यति महँगो पनि छैन। हामी ट्याक्सी जस्तो त्यो महँगो अब भनौँ न ट्याक्सीको महँगो भन्दा नि अब हामी बार्गेनिङ गर्दैनौँ होइन। अब कम्पनीको एउटा फेयर हुन्छ, त्यही फेयरमा चाहिँ हामी जान्छौँ होइन। तपाईँको त्यो हिसाबले चाहिँ मन्थलीमा चाहिँ तपाईँको दिनको 500 हिसाबले केही 15-20 हजार हामीले चाहिँ त्यसबाट।
भोलि भए आएन होइन। एज ए टुटल राइडर म चाहिँ एकदम खुसी छु होइन। र टुटल राइड गर्नु थालेको मैले लाइक 8.5 मन्थ जति भयो होला। टुटल राइड गर्दाखेरि जस खुसी छु, नयाँ नयाँ क्लाइन्टहरू भेट्छु, नयाँ नयाँ मान्छेहरू भेटिन्छ, हरेक समय नयाँ नयाँ कुराहरू सिक्न पाइरहेछु। र यसमा टुटल क्लाइन्टहरू पनि कोही पनि अहिलेसम्म दुःखी हुनुभएको पनि छैन र म पनि कहिले पनि टुटल क्लाइन्टहरूबाट त्यस्तो दुर्व्यवहार मैले भेटेको पनि छैन। अब भन्नुपर्दाखेरि चाहिँ एज अ टुटल टिममा म फुल टाइम टुटल राइडर जस्तै हुँ। लाइक बिहान 9 AM to 9 AM 10 AMदेखि लिएर बेलुका 7 PMसम्म चाहिँ म टुटल राइड गर्छु। अब भन्नुपर्दाखेरि राम्रो माइलेज दिने बाइक भयो भने त पर डे लाइक 1200 to 1500सम्म हुन्छ होला। मैले चाहिँ मेरो बाइकले त्यति राम्रो माइलेज दिँदैन र भए तापनि मैले लाइक 800 जति चाहिँ पर डे इन्कम गरिरहेको छु। फ्युल स्युल हालेर आफ्नो खाजाहरू खाएर 800 जति चाहिँ मैले घरमा लगिरहेको छु।
मैले यो टुटल गर्न थालेको चाहिँ 3.5 महिना भयो। यस मलाई चाहिँ अहिले यो टुटल गरेर चाहिँ ठिकै राम्रै भइरहेछ। पहिला पनि 2 वर्ष साउथमा बसेको है, खासै कमाइ भएको थिएन। अब यो टुटलमा चाहिँ तपाईँको ठिकै भइरहेछ इन्कम चाहिँ होइन, महिनाको 15-16 हजार बचिन्छ। अब यो चाहिँ एकदमै मजाको छ।
तपाईँ फुल टाइम गर्नुहुन्छ कि पार्ट टाइम?
म चाहिँ फुल टाइमै गर्छु। यसमा चाहिँ कसैले एकदम आनन्दसँग गर्न पाइन्छ कि कसैको मर्जी पनि हुँदैन होइन। टक्क अफिसको फोन गर्छ, उसलाई ड्युटी लाग भन्नु पनि परेन होइन। आफूले क्लाइन्ट भेट्यो उठायो, उसलाई ड्रप गरिदियो होइन, एकदम सजिलो भएको छ। त्यही भएर यो टुटलमा लागिरहेको छु। अहिले चाहिँ ठिकै छ। अब क्लाइन्टहरू पनि यो टुटलबाट एकदमै खुसी छ। जो क्लाइन्ट बसे पनि यो टुटल आएर हामीलाई धेरै सजिलो भएको छ। घरको ढोकासम्म पुऱ्याउन आउँछ होइन, घरको ढोकासम्म लिन आउँछ, एकदमै सजिलो भएको छ। जो क्लाइन्ट पनि खुसी नै छ। धेरै जसो अपाङ्ग भन्दा पनि तपाईँको यो आँखा नदेख्नेहरू चाहिँ धेरै राइड गर्छ। उहाँहरूलाई त अहिले पहिला पहिला ट्याक्सी यसो धेरै थप्थ्यो भन्थ्यो। अहिले यो टुटल आएको भएको कारणले गर्दा हामीलाई गेटमा लिन आउने, जाममा नपर्ने होइन, टाइममै अफिस पुग्ने, टाइममै घर आइपुग्ने भएर धेरैले राम्रै।
मैले टुटल चलाउनु थालेको अब राइडर भएको चाहिँ मोर देन 6 मन्थ भयो। यसबिचमा अब इन्कम वाइज हेर्ने हो भने अब ठिकै छ होइन, राम्रै छ। जस मजाले 18-20 हजार महिनाको बनाउँछु होइन। अनि प्लस अब भनौँ अब तपाईँको सजिलो पनि भएको छ। अब जब खोज्न जाउँ भने तपाईँको जब दिँदैन हेर्नुहोस् होइन, गाह्रो छ काठमाडौँको परिवेशमा। यो टुटल राइडर भएर अलिक सेल्फ इन्डिपेन्डेन्ट पनि भइरहेको छ होइन। अनि अब तपाईँको क्लाइन्टहरूलाई लिएर पिक अब लाँदाखेरि यताउता गर्दा सबैले राम्रै रेस्पोन्स गर्नुभएको छ होइन। अब अहिलेसम्म त्यस्तो नराम्रो त भन्नुभएको छैन, त्यो सबैले राम्रै गर्नुभएको छ।
तपाईँ फुल टाइम गर्नुहुन्छ?
हजुर, म फुल टाइम भन्दा कहिले फुल टाइम पनि गर्छु र समटाइम काम पऱ्यो भने चाहिँ अब जस्ट युजली फुल टाइम जस्तै हुन्छ। अनि अब बेसी भने मैले अहिलेसम्म अब एकदम मैले हुन्छ नि यो तपाईँको अब भिजन इम्पायर पिपुलहरू पनि धेरै बोकेको छु होइन, उहाँहरूको प्रतिक्रिया बुझ्दाखेरि धेरै राम्रो छ होइन। त्यस उहाँहरूलाई धेरै हेल्पफुल भएको छ है, सबैलाई राम्रो भएको छ टुटलले गर्दाखेरि। अब यसले गर्दाखेरि धेरै हेल्प भएको छ सबैलाई होइन। तपाईँको नराम्रो भन्ने कतैबाट पनि भएको छैन। क्लाइन्टहरूसँग हामीले इन्टरेक्ट गर्दाखेरि, कुराहरू गर्दाखेरि। अब यो ट्राफिकको कुरामा चाहिँ अब तपाईँको अब सबैले रुल्स फलो गर्नै पर्छ हेर्नुहोस् होइन। रुल्स फलो गरेन भने अब त्यसमा अब समात्यो यताउता चिट काट्यो भने त्यो अब त्यो यसमा त केही भन्न मिल्दैन। तर इनकेस अब त्यसरी नै अब तपाईँको अब यो राइडर हो यसलाई समाउनै पर्छ भन्ने हिसाबले गयो भने त अलिकति हामी जस्तो अब भनौँ न अब गाह्रो पर्छ। हामी जस्तो धेरै छन् होइन अहिले अब तपाईँको अब मोर देन अब 5000 होला छन् होइन, 10,000 जस्तो सुन्नमा आएको छु। तर अब तपाईँको अब दिनमा जस 400-500 त जहिले पनि एक्टिभ हुन्छ होइन, जस गाह्रो हुन्छ नि तपाईँको यसले गर्दाखेरि जस हामीलाई धेरै समस्या पर्न आउँछ यो बन्द हुनाले।
म चाहिँ विगत 4 महिनादेखि टुटल राइडरको रूपमा पार्ट टाइमको रूपमा काम गरिरहेको छु। यस पार्ट टाइमको रूपमा काम गर्दाखेरि लगभग तपाईँको महिनामा 10-15 हजारसम्म सेभ गर्न सकिन्छ सबै खर्च कटाएर। दुर्व्यवहार भन्ने कुरो तपाईँको यो यात्रुको रूपमा दुर्व्यवहार भन्ने कुरो होइन, व्यक्तिको रूपमा दुर्व्यवहार हुनसक्छ। जस्तै आफ्नो गल्ती छ भने, आफ्नो बोली वचन रुखो छ भने दुर्व्यवहार भन्ने कुरो हो। यो के अरे यो राइडरले प्यासेन्जरलाई दुर्व्यवहार गर्ने, प्यासेन्जरले राइडरलाई दुर्व्यवहार गर्ने भन्ने कुरो चाहिँ त्यो चाहिँ हुँदैन। किनभने यसमा फुल सेक्युरिटी छ। तपाईँको हरेक राइडर टुटलको एपमा, टुटलको अफिसमा फुल्ली रजिस्टर्ड हुन्छ। उसको लाइसेन्स, नागरिकता सबै रजिस्टर्ड हुन्छ। ऊ कुन अवस्थामा कहाँनिर गइरहेछ टुटल अफिसमा सबै कुरो जानकारी हुन्छ। यसमा दुर्व्यवहार भन्ने चान्सै हुँदैन। हो, व्यक्तिगत रूपमा कुनै दुर्व्यवहार हुनु अलग कुरा हो। आफूले रुखो बोलियो भने अथवा कुनै कुरोमा किचकिच भयो भने त्यो अवस्थामा चाहिँ दुर्व्यवहार हुनसक्छ। तर यो चाहिँ धेरै सामान्य रूपमा हुन्छ। यसमा टुटल प्रयोग गर्ने ग्राहकहरू पनि तपाईँको धेरै स्ट्यान्डर्ड खालकै हुनुहुन्छ। डक्टरहरूले युज गर्नुहुन्छ, इन्जिनियरहरूले युज गरिराख्नु भएको छ।
मैले विगत अक्टोबर 14देखि चाहिँ टुटल राइडरको रूपमा काम गर्दै आइरहेको छु र हालसम्म चाहिँ काम गर्दाको अनुभवमा चाहिँ क्लाइन्टबाट चाहिँ ममा त्यस्तो केही नराम्रो बिहेभियर भएको छैन र मबाट पनि क्लाइन्टलाई त्यस्तो नराम्रो बिहेभियरहरू भएको छैन। र मैले यो फुल टाइम गर्दाखेरि चाहिँ तपाईँको खर्च सर्च कटाएर 1200, कहिले 1500, कहिले 1800 त्यसरी जोगाउँछु दिनको। र टुटलले मलाई राम्रै फाइदा दिइरहेको छ, किन भन्दाखेरि म विगत लामो समयसम्म बेरोजगारी अवस्थामा बसिरहेको थिएँ। अहिले अब आफ्नो काम सकाएर भनौँ होइन, घरतिरको सबै कुरा उयो गरेर आफ्नो पार्ट टाइमको रूपमा पनि फुल टाइमको रूपमा पनि राम्रोसँग भइरहेको छ। त्यसैले मलाई के भन्छ काठमाडौँमा बस्ने जस्तो नै वातावरण दिइरहेको छ।